चिकित्सा शिक्षामा सुधार सम्बन्धमा यस सम्मानित सदन समक्ष माननीय सांसदज्यूहरूले प्रश्न उठाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यस विषयमा सरकारको तर्फबाट आफ्नो धारणा यहाँ राख्नको लागि म उपस्थित भएको छु। चिकित्सा शिक्षा विधेयक मन्त्री परिषदबाट पारित भई यस सम्मानित सदनमा दर्ता भएको सर्वविदितै छ। चिकित्सा शिक्षाको सुधारका विषयलाई लिएर कानुनी आधार खडा गर्ने क्रममा विभिन्न 7 बुँदे माग राखी डाक्टर गोविन्द केसीले अनसन गर्नुभएकोमा हामी सबैलाई यसबारेमा जानकारी छ। यसै विषय लिएर सदन पनि अवरुद्ध हुन पुगेको थियो। संवाद, सहमति र सहकार्यबाट अघि बढ्ने सरकारको नीति बमोजिम औपचारिक अनौपचारिक वार्ता टोलीहरू बनेका, गठन भएका र छलफलहरू भएका थिए र डाक्टर केसीका प्रतिनिधिहरूसँग निरन्तर वार्ता चलिरहेको थियो। अर्कातिर सरकारले डाक्टर केसीको स्वास्थ्य जीवन रक्षालाई भरमग्दुर प्रयास गरेको यस सदनलाई जानकारी गराउन चाहन्छु। कतिपय विषयहरू यहाँ उठेका छन्। कर्णालीमा डाक्टर केसीको जीवन रक्षाको लागि अगाडि बढ्दाखेरिका घटना पनि उठेका छन्। यति मात्रै भन्न चाहन्छु, सुरुका प्रारम्भिक दिनमा नै उहाँको स्वास्थ्य स्थितिमा ह्रास आयो भनेर चिकित्सकहरूको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका त्यहाँका नेतृत्वकर्ताहरूको रायको आधारमा हामीले सरकारको तर्फबाट उहाँको जीवन रक्षा गर्नको लागि हेलिकप्टरको प्रबन्ध गऱ्यौँ र हामीले स्वयं मेडिकल एसोसिएसनलाई जुम्लामा जान, उहाँको स्वास्थ्य स्थिति हेर्न र सकिन्छ भने ल्याउन, उद्धार गर्नको लागि पनि अनुरोध गरेका थियौँ। मेडिकल एसोसिएसन त्यसको लागि तयार भएन। अन्य चिकित्सकहरूसँग पनि हामीले कुराहरू गरेका थियौँ र त्यही क्रममा फेरि पछिल्लो बेलामा उहाँको स्वास्थ्यमा स्टेबल अवस्था छ भन्ने भएपछि हामीले लगातार कोसिस गऱ्यौँ विभिन्न ढङ्गले उहाँको स्थिति नबिग्रियोस् भन्नको लागि। 18औँ दिनमा त्यहाँ जुम्लाको मेडिकल एसोसिएसन र चिकित्सकहरूको रिपोर्टको आधारमा उहाँको स्वास्थ्य अवस्थालाई ध्यान दिएर यदि सिसियुको प्रबन्ध गरिएन भने उहाँको मुटुको चाल लगायतको विषयमा जे रिपोर्ट आयो त्यो रिपोर्टलाई आधारित गरेर हामीले प्रदेश सरकारको सहयोग लिएर हामी टोली पठायौँ। त्यस अगाडिपट्टि वार्ता टोली बन्यो। वार्ता टोलीलाई नै चाहिँ हामीले डाक्टर केसीलाई जुम्लाबाट ल्याउनको लागि अनुरोध गऱ्यौँ। विधेयक फिर्ता लिनुपर्छ भन्ने मात्रै राजनैतिक कुरामा केन्द्रित भएको कारणले वार्ताकै क्रममा चाहिँ सबै मिलेर जान सक्ने स्थिति रहेन। त्यसपछि 18औँ दिनको उहाँको स्वास्थ्य स्थितिपछि सरकारले त्यो प्रबन्ध गर्यो। अब अहिले हामी हिजो राति नयाँ सहमति भइसकेको परिस्थितिमा पुराना घटनाहरूको बारेमा धेरै विवादमा नजाउँ भन्ने म चाहन्छु, किनभने हामीले सरकारले गठन गरेको वार्ता टोलीलाई त्यहाँ पठायौँ। प्रदेश सरकारको मुख्यमन्त्री, आन्तरिक प्रशासन मन्त्रीहरू त्यहाँ जानुभयो। प्रतिष्ठानमा छिर्न दिइएन, नाराबाजी भयो। डाक्टर साहब तेस्रो तलामा हुनुहुन्थ्यो र वास्तवमा त्यहाँ कुनै गोली चलेको थिएन, बरु प्रहरीलाई नै सिसाको लागेको थियो र उपचार गर्नु पर्यो। यी कतिपय तथ्यहरूको बारेमा प्रहरी हेडक्वार्टर, गृहको प्रवक्ता, रक्षा मन्त्रीले बोलेको विषयलाई फेरि मैले यहाँ भनिरहनु पर्दैन। हामी साँच्चै उहाँको जीवन रक्षा गर्नको लागि सफल भयौँ, काठमाडौँ ल्यायौँ र उहाँले भनेकै ठाउँमा उहाँ हामीले राख्यौँ। पछिल्लो समयमा स्वयं प्रधानमन्त्रीले नै आफै अग्रसर हुनुभयो। यो क्रममा थुप्रै व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, माथेमा कार्यदलका सदस्यहरू, राजनीतिक दलका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले भूमिका खेल्नुभयो। निरन्तर वार्ता र संवाद गरिसकेपछि हिजो 75 साल श्रावण 10 गते रातको करिब 10:30 बजे अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच 9 बुँदे सहमति भएको र सोही सहमति बमोजिम डाक्टर केसीको अनसन पनि तोडिएको बेहोरा यस सदनलाई म अवगत गराउन चाहन्छु। अहिले उहाँको स्वास्थ्य अवस्थालाई विचार गरी आइसियुमा राखेर उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्था बिस्तारै सुध्रिने क्रममा रहेको छ। सम्माननीय सभामुख महोदय, हिजो भएको नेपाल सरकार र डाक्टर गोविन्द केसी बीचको सहमति मन्त्री परिषदमा पेश हुने बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। सहमतिमा उल्लेखित विषयहरूमध्ये विधेयकसँग सम्बन्धित विषय यही सार्वभौम संसद प्रक्रियाबाट नै निरूपण गरिने भएकोले यसमा मान्यज्यूहरूको सकारात्मक भूमिका अपेक्षा सरकारले गरेको छ। अन्य सहमति भएका विषयहरूलाई सरकारले प्राथमिकतासहित अगाडि बढाउने म जानकारी गराउन चाहन्छु। विगतमा देखिएका समस्यामा आधारित भई 27 दिनदेखि अनसनरत डाक्टर केसीको अनसन तोड्न र चिकित्सा शिक्षामा सुधार सम्बन्धी उत्पन्न गतिरोधको अन्त्य गर्नमा योगदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरू, मान्यज्यूहरू, राजनीतिक दलहरू, प्रतिपक्षी दल, वार्ता टोलीका सदस्यहरू, अनौपचारिक रूपमा लाग्नुभएका थुप्रै नागरिक समाजका अगुवाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।